हेलो साथीहरू, गुड मर्निङ। सोर्ता नाना, गुड मर्निङ। Good morning. आजको लाग्यो। अब हामी उकाली रातिको 1:30 बजी उठेर यस्तो अँध्यारो छ, सास बढ्न थाल्यो नि, पानी पर्यो, त्यही भएर अलिक चिसो भयो।
खैदिया।
फाइनल्ली आइपुग्यो। अब चाहिँ केही पनि देखिँदैन। रातिको उज्यालो भइसक्यो। नानाहरू आइपुग्नु भएन, त्यही भएर म चाहिँ पर्खिँदैछु। यहाँनिर कहाँ आउँदै हुनुहुन्छ थाहा छैन।
के हो यो त भएन हौ। ल अब हामी आधा घन्टा एक घन्टामा पूजा सकेर फर्किनु।
भिड छ, यस्तो छ, खिचिदिनु न यहाँ। अब आइसक्यो, त्यहाँ पुगौँ न। ए यहाँ पनि दियो नि त हान्ने नानी भनेर के, म त के नानी कहाँ छ, कहाँबाट आएको भन्दै म। सबैले चढाउने यता अघि हामी नाना र हामीले चढायौँ।
आउनु तपाईँहरू दुईजना आउनु त, भिडियो बनाइदिन्छु।
यता खुट्टा अन्त जुत्ता खोलिएन हुन्छ, अब चिसो न चिसो, यता घाम लाग्दैछ, दर्शन गर्दैछौँ हामी। यस्तो रहेछ यता चाहिँ पुरै डम्म भएर केही देखिँदै छैन।
यसरी आउनु, यसरी जानु।
मैले के भने?
चाल्नु मलाई बाटो छोड्नुहोस् अब।
यस्तो हात हान्नु। आउनु न।
5, 4:30, 5 बज्न लागेको थियो होला त्यस्तै। यहाँबाट देखिने पाथिभरा माताको दृश्य चाहिँ यस्तो छ। दर्शन गरिसकेर हामी चाहिँ फर्किँदैछौँ। अब लाइन भन्ने यस्तो छ, राति नै आएको र पनि। अब चाहिँ नफर्काउनु अरे नि त। अब खाँदै खाँदै अब हामी चाहिँ लाग्यौँ। आउने जाने क्रम चाहिँ जारी छ। गाह्रो छ।
कसले?
एउटा गुराँस त फुलेको रहेन नि।
फुलिसकेको होला हौ फुल्न त।
छैन ल। गुराँसको बोटहरू चाहिँ केही छैन। सफल भएर हामी फर्किँदैछौँ।
पनि गरिसक्यो अरे।
यता हेर्नु, होइन, कस्तो लाग्यो नाना?
भए एकदम रमाइलो लाग्यो। झर्दाखेरि चाहिँ, चढ्दाखेरि चाहिँ एकदम गाह्रो।
कस्तो लाग्यो नानी? मजा मजा भयो? निलै परि गएछ अहिले त।
चिसोले मै कस्तो।
यस्तो छ। लाली गुराँसहरू त सबै मरेछ मरेछ, छैन। यसरी आउने जाने क्रम चलिरहेको छ। एकदम पाथिभरा माताको दर्शन गरेर चाहिँ आइयो। त्यहाँ माथि चाहिँ खासै भिडियो लिन पाइएन, जाडो त्यस्तै थियो, एकदम धेरै भिड, जाडो, त्यही भएर हामी झर्दैछौँ। अब दर्शन गरेर चाहिँ होस् जसो तसो, अब आइन्छ आइँदैन, फर्स्ट पहिलोचोटि थियो।
उयो मासतिर निस्किएपछि त्यसो त्यसो फर्केछ।
गुराँस चाहिँ यस्तै मात्रै रहेछ, पिङ्क कलरको गुराँस। औ पिङ्क कलरको सबै गोलिया काटेर के के भएर यस्तै सब लडिरहेछ, यस्तै छ। यति नै होला गुराँस चाहिँ सायद। ए यहाँनिर गुराँस चाहिँ फुलेको रहेछ, तर धुम्म भएर केही देखिँदैन, छैन गुराँस। गुराँसको सिजन छैन रहेछ यो चोटि। ए गुराँस यसरी फुलिरहेको छ ठाउँ ठाउँ रातो। यहाँनिर पनि रहेछ, तर कस्तो कालो देखेको। यति नै हो गुराँस चाहिँ छैन, यति नै फुलेको होला। लाली गुराँस पुरै भिड रहेछ। ए हुन्छ, यस्तो भिड छ, पुरै भिड। केबल कारको लागि काटेको रुखहरू अरे यो चाहिँ। यस्तो धुम्म भएर
बत्तीको लाइन त रहेछ, किन बाटो हुँदै चाहिँ नबाल्दै?
बाटो यस्तो यस्तो शीत पर्छ, चिसो, अनि
एकपल्ट गाडागुडुङ गरेपछि जलिहाल्छ।
यस्तो
माथि पुरा गर्दैछ।
गुराँसहरू यस्तै छ। यात्रा हाम्रो आधी लगभग आइपुग्यो। गाह्रो छ, खुट्टा दुख्न थाल्यो।
होइन, धुलो उडाउँदै पैसा उडाउँदै गाडी गुडाउँदै यसो भन्नु न, धुलो उडाउँदै
लाली गुराँस
उडाउँदै।
बोटहरू चाहिँ टन्नै छ, तर फुलेको चाहिँ त्यहाँ एउटै बोटले मात्रै छ। गफ लाउँदै गफ लाउँदै हिँड्दैछ फुच्चे त्यहाँ अहिले।
छिटो गइहाल्नु त।
सँगसँगै म छिर्दै थिएँ, त्यहाँसम्म छिरेँ, अनि त्यस पछाडि त दिएन नि। तपाईँ चाहिँ कहाँ, हामी नेपालबाट आएको, तपाईँ कहाँदेखि आउनुभएको पो अरे? ए म त इन्डियादेखि आएको भन्दै। भिडमा लाइनमा पनि हल्का डिस्कस पर्नु खोजियो।
आइयो नि त होइन, म त पुज्जे रुखको रुखै झन् पर ढोक्ने।
अब चाहिँ हामी लगभग उकालो ओह्रालो चाहिँ झरिसकेर तेर्सो तेर्सो लाग्दैछौँ। यस्तो छ बाटो। गुराँस, पिङ्क कलरको गुराँस फुलिरहेको छ यतातिर चाहिँ। गुराँसको बोट चाहिँ दामी ठुलो ठुलो पत्ता चाहिँ छ। वाउ, चाहिँ फेदी हो। अघि चाहिँ अँध्यारो थियो, त्यही भएर मैले भिडियो गरेको थिइनँ। हामीले पूजासुजा सकेर गएको थियौँ अघि नै। अब यहाँ फोटोसोटो खिच्छौँ। अहिलेलाई चाहिँ यहाँदेखि नै प्रवेशद्वार। हामीले अघि चाहिँ अँध्यारो थियो र फोटो खिचेनौँ, अहिले फोटोसोटो खिचेर अब चाहिँ लागियो हाम्रो गन्तव्यतिर। यसरी गइँदैछ हुस्से लागेर ड्याममा। घाम लागेको थियो भने रमाइलो हुन्थ्यो होला।
घाम लागेन, हुस्सु लागेर पुरै चिसो चिसो भइरहेको छ। अब चाहिँ हामी आएर बसेको ठाउँमा आइपुग्न लाग्यो। यस्तो छ यताको मौसम चाहिँ, के गरी बस्न नि बस्छन्। यस्तो दिन भयो भने त। यहाँनिर पनि छ हाम्रो भगवान माता पाथिभराले रक्षा गरून् सबैजनाको। चिनो एउटा एउटा लगिरहनुपर्छ नि, अब आइन्छ आइँदैन। यस्तो छ बाटो चाहिँ। हामी चाहिँ दर्शन गरेर आइसक्यौँ, त्यहाँ नाना देख्न सक्नुहुन्छ।
के उकालो मुख गरेको?
आयाउ कसम मलाई खुट्टा यामै तल झरेर त ठहरै नङ ठोकेर। यस्तो रहेछ, यस्तो जाडो हुन्छ है साथीहरू। ताप्लेजुङको यात्रा पहिलोपल्ट थियो हाम्रो, सफल भइसकेको छ। अब हामी सफल अझै पुगेपछि चाहिँ हुन्छ। नानी कस्तो हुँदैछ?
यात्रा सफल।
ठिक छ।
ठिक छ, मजा आउँदैछ?
मजा।
अघि किन रोको?
दुखेको छु।
अघि किन रोको?
दुखो।
दुख्यो?
दुखेको छ।
के दुख्यो?
पेट दुख्यो।
पेट दुख्यो अनि रोको? ए
दुखे आया, पेट दुखे आया भयो।
पेट दुखेर आइया भयो? ए त्यही भएर चाहिँ रुको हो? ए अब चाहिँ रुनु हुँदैन ल।
माथि लगे पेट दुखे आया भयो।
माथि पेट दुखेर आइया भयो। ए
मेरो बन्धु छ।
हामी कहाँ गएर आएको नानी?
म पुसो।
हामी कहाँ गएर आएको?
विदेश।
विदेश होइन, माताकोमा, माता
देवस्थल भन्नु न माताकोमा।
माता।
पाथिभरा माताकोमा गएर आएको भन्नु त।
म पुसो।
पुलिस पो अरे।
त्यसो भन्नु।
हालत आइपुग्यो, अब चाहिँ आइपुग्यो
खै बिस्तारै हाल्नु एकदम त्यसलाई हेर्दै जोगाएर ल्याउनु।
हुँदैछ है। खुट्टा चाहिँ अब माथिल्लो फेदीसम्म आइयो। अब तल्लो फेदी पुगेर गाडी चढेर हामी जानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नुहोला हाम्रो यात्रा कस्तो रहनेछ। हामी बसेको ठाउँमा आइपुग्यो। अब मेरो फोनको चार्ज छैन, चार्ज सकिसक्यो। अब एकछिन चार्ज लगाउँछु अनि खानासाना खाएर हामी यहाँदेखि निस्किन्छौँ। हजुर आउनु है। फेरि निस्क्यौँ पोका पथ्यौरा बोकेर बसेको ठाउँदेखि पनि हिँडेको। अब चाहिँ तर पेट चाहिँ लास्टै नाना गुडुङ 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 पुरा डाइरिया।
अझै भर्खर पनि उयो नै चलेकै छैन नि जागर नै।
ओ उता हेर्नुहोस् सेतो गुराँस फुलिरहेछ।
कतै
तपाईँहरूलाई पनि म देखाउँछु सेतो गुराँस। देख्न सक्नुहुन्छ पिङ्क कलरको रहेछ यहाँ चाहिँ। नाना पुरै जाँदै हुनुहुन्छ। हामी माथिल्लो फेदीदेखि तल्लो फेदी लागेको। अब चाहिँ हामी यता तल तलतिर चाहिँ गुराँस फुलेको रहेछ क्या। ओ
माथि अति त्यो हिउँ भयो के।
त्यही भएर होला यस्तो छ बाटोहरू चाहिँ। माथिल्लो फेदीदेखि तल्लो फेदी झर्ने, तल्लो फेदीदेखि मात्रै हो गाडीमा चाहिँ हामी ताप्लेजुङसम्म। रेडियोमा तमर एफएममा साह्रो सुनिन्थ्यो फुङलिङहरू भनेको। अहिले चाहिँ फुङलिङ आइपुग्यो हामी। फुङलिङ भन्ने ठाउँहरू चाहिँ यस्तै रहेछ। ल्याउ ऊ तल, वाउ दामी झन् फुलिरहेछ। यहाँ सेतो गुराँस देखिएको थिएन, आज देखियो सेतो गुराँस। वाउ हजुर अब चाहिँ हामी यसरी जान्छौँ। सेतो गुराँस पिङ्क कलरको देख्न पाइयो यहाँ आएर। हामीले रातो खालको मात्रै देखिराखेको थियौँ, हल्का पिङ्क चाहिँ देखेको हाम्रो गाउँतिर पनि हुन्छ। यहाँ चाहिँ वाउ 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 देखिँदो रहेछ नि त। वाउ अँ रहेछ, क्यामेराले यस्तो राम्रो देखाउँदै छैन तर यस्तो दामी देखिरहेछ। गुराँसको यस्तो तरिकाले हिँड्नुपर्ने हुन्छ। हामी पोका पतेउरो बोकेर हामी चाहिँ लाग्यो। अब ओह्रालोमा टुङटुङ कुद्नुपर्छ।
पेटमा पनि पानी छल्किरहेछ, बोतलको पनि पानी छल्किरहेछ। गुराँस चाहिँ हेर्नुहोस्, देख्नुहुन्छ तपाईँहरूले। वाउ, अब म चाहिँ लागेँ। टोपी चाहिँ एकदम चिसो गाडिन्छ नि त मलाई, त्यही भएर मैले आज टोपी नै छोडेकै छैन। अब हामी तल कतिखेर पुग्छौँ, गाडी पायो भने आजै फर्किनेवाला छौँ, होइन भने हामी ताप्लेजुङमा गएर बसेर जाने। त्यहाँ हिँड्दै हुनुहुन्छ नाना भेनाहरू। सेकेन्ड सिटै भन्नु न, सेकेन्ड सिटै। हिजो आउँदाखेरि कस्तो गाह्रो भएको थियो नि त। गुराँस यस्तो दामी देखियो कि अहिले चाहिँ घाम लाग्यो, हल्का हल्का घाम लाग्यो, यस्तो दामी देखियो। वाउ, हेर्नु है लाली गुराँस। त्यहाँ तल पुगिसक्नु भयो नानाहरू चाहिँ माथितिर देखिँदैछ। वाउ, हल्का पिङ्क, 4-5 किसिमको फुल चाहिँ देख्न पाइयो जे होस् गुराँस चाहिँ। तर जति आँखाले देखिन्छ त्यति चाहिँ वाउ देख्यो। अहिले चाहिँ दामी गुराँस चाहिँ देखेँ। गुराँस गुराँस तिनजुरे जाने केटीहरूले पनि हेर है, यतातिर आएको भए तिमीहरूलाई फाइदा हुने थिएछ। तिनजुरे जाने केटीहरू हेर त गुराँस हौ, त्यतैभरि तर धुम्म भइरहेको छ। हेर हेर गुराँस, मेरो बहिनीहरूले गुराँस हेर। म थाल्यो तलबाट सरर देख्दै हुनुहुन्छ होला गुराँस। गुराँसै देखेर रमाइलो चाहिँ लाग्यो जे होस्। राति आइएको थियो यो बाटो हिजो। उफ गर्नुभयो, अब चाहिँ टोपी पनि खोलिदिउँ जस्तै लाग्यो, घाम लाग्न थाल्यो। नाना कस्तो लाग्यो त अनि भनिदिनुहोस् तपाईँ चाहिँ यात्रा।
के चाहिँ एकदम रमाइलो आरामदायी शैलीको।
घाम लाग्यो
आज उसको बाउलाई नै तानेर लान्छ होला सानो केटाले। सुरुवाल माथि तान्दैन, तल साह्रो झऱ्यो।
भन्दै होइन स्पाइडरम्यान केटाकेटीहरूलाई। यहाँनिर पनि छ एउटा घर, एउटा यस्तो रहेछ। गाडी चाहिँ नआइपुग्ने के, त्यही अलिक गाह्रो, घरको आँगनमै छ। यो बाटोमा चाहिँ रहेछ नि त रमाइलो। ओ त्यहीभरि पनि यस्तो रमाइलो। अब चाहिँ ज्याकेट पनि खोल्नु पर्ला जस्तै भयो। यस्तो छ क्या, यस्तो यस्तो
यस्तो हुन्छ नि, चलाउने बलियो।
यस्तो दामी, यस्तो दामी हेर्नु त। वाउ वाउ, यस्तो दामी छ, यस्तो दामी। यस्तो पिङ्क, गाढा पिङ्क। अनि हाम्रो यात्रा गुराँस हेर्दै हेर्दै हामी कहाँ आइपुग्यौँ त्यो पनि थाहा छैन। रमाइलो जङ्गल, त्यही माथि ढकमक्क फुलेको लाली गुराँस। कठिन यात्रापछि पनि जे होस् एकदम आनन्द दियो लाली गुराँस फुलेको देखेर। जति क्यामेरामा देखिएको छ त्योभन्दा दामी देखिएको छ प्रत्यक्ष हेर्दा चाहिँ। यस्तो आनन्द फिल भयो क्या। हिँडेको पनि गुराँस देखेर त खुसीले यस्तो दामी छ नि, यस्तो छ। तर तलबाट धुम्म हुस्सु आयो नि, यस्तो यस्तो छ क्या, यस्तो छ। यहाँ हामी राति हिँडेको थियो। गुराँस चाहिँ तर लास्टै दामी नि, लास्टै मन पर्यो। अन्त ऊ तल सेतो छ हौ, यस्तो दामी देखिएको हौ।
सेतो गुराँस पनि वाउ, हेर्नु त यस्तो, तर धुम्म यो बनैभरि गुराँस छ, यस्तो दामी छ। हो गुराँस गुराँस घर लाग्छ नि भेट्नलाई चाहिँ लास्टै। यस्तो रमाइलो रहेछ हौ यतातिर नि, यस्तो हेर्नु घुम्नु चाहिँ रमाइलो, तर हिजो चाहिँ लास्टै गाह्रो भइरहेछ।
केही देख्दैन अझ, उहाँले केही देख्दैन
हजुर तुवालो नलागे चाहिँ दामी देखिन्थ्यो नि।
हो नि।
गुराँसहरू कति सानैमा कति मजाले फुलेको हो। यहाँ घाम लागिरहेको छ, यहाँ हुस्से लागिरहेको छ। राम्रो रहेछ हिँड्न, जति कठिन भए पनि हेर्न ओर्न दृश्यहरू चाहिँ एकदम दामी देखिने।
हेलो सोनी, त्यो धेरै काँटा थियो भनेको थियो नि त।
यहाँ पनि रहेछ बस्ती, यसलाई चाहिँ के भन्छ, फुङलिङ नगरपालिका 10 ताप्लेजुङ पर्दो रहेछ, फुङलिङ नै पर्दो रहेछ।
माथि
ठक्कै यस्तो छ बाटो, दामी छ जे होस्। यस्तो छ रमाइलो रमाइलो। यहाँ हिँड्दै हुनुहुन्छ हाम्रो डन छोरो, हामीभन्दा खतरा हिँड्दैछ अहिले त। आमालाई बरु गाह्रो परिसक्यो जस्तो छ। आमा माइत गएको हो त्यस्तै देखिएको छ।
एकछिन म सक्दिनँ बोक्नु।
यता त नानी हेलो हाई,
अब पुग्यो त अलिकति। हेलो भन न, ल आन्टीसँग बोल्दै हिँड्नु न।
हाई हाई
यता फर्केर हाई, गल्यो कि छैन?
म हजुर
पापा।
यो चाहिँ के हो, फुल्न लागेको होला।
म घर हिँडेको भन्नु न।
यिनीहरू चाहिँ के हो?
मुना भाइ
लास्ट हेर्नु होला सबैजनाले। अब म भिडियो गर्दिनँ, सरासर जान्छु। वाउ दामी। माथिबाट हामी आएको यता यता गुराँस हेर्दै हेर्दै हिँडेको जस्तो पनि फिल भइरहेको छैन अहिले चाहिँ भने। एकदम मजा लागिरहेछ गुराँस देखेर। अब गइँदैन केटीहरू तिनजुरे जानु, तिमीहरूको प्लान क्यान्सल गरेँ मैले, तिमीहरू आफै जाऊ। हामी तिनजुरेको मजा पनि ताप्लेजुङ आएरै लियौँ, त्यही भएर हामी जाँदिनौँ। हेर तिमीहरू पनि मेरो भिडियो हेरेर मजा लियो बहिनीजीहरू। हजुर तर हिजो ताप्लेजुङ उयो फिदिम कटेर आउँदा चाहिँ म विरक्तै चलेको थियो। जे होस् अहिले आएर खुसी दियो। अघि बिहान पनि आँसु मात्रै झर्न सकेको थिएन, रै पनि पुगेर आइयो। नाना
तल्लो फेदी 500 किमी भनेको कति हो अब?
500 मिटर होला नि। ऊ पर जाँदै हुनुहुन्छ बाउ छोरा, बाबा पापा। बाउ भन्दा त कस्तो सुनेको नि,
बाउ त भन्छ त, ओ बाउ भन्छ घरिघरि किन?
बाउ छोरा यता, आमा यता।
तामाङ मात्रै
मेरो कपाल त कहाँ गएर बनाउनु नि भगवान्, टोपी लगाएर त यस्तो भएछ यस्तो।
जस्तो पो लाग्यो,
बेना मजा आयो, गुड। कस्तो रहेछ त यात्रा, कस्तो लाग्यो?
हैरान भयो यात्रा बिहाल भयो थकान।
अब पैदल यात्रा अलिक कमै छ, त्यही भएर सोधिहालेको नि।
त्यही हो, अब बाँच्यो भने
नाना कस्तो लाग्यो?
एकदम रमाइलो।
आइएला।
नानी यता हेर्नु, के बनाउनु भएको?
हजुर मिठो सानो पु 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 गरेको
ए छाडा,
मिठो पाक्यो फुट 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 गरेको।
यता हेर्नु कस्तो भयो?
यो ठिक छ।
हिँड्दाखेरि मजा भयो? यता हेरेर भन्नु नानी। यस्तो रहेछ गाउँ। अब चाहिँ यहाँ तल्लो फेदी आइपुग्यो। उयो देखेको निलोदेखि चाहिँ, यो निलोदेखि चाहिँ हामी जान्छौँ गाडी चढेर ताप्लेजुङसम्म। यहाँ चाहिँ यस्तो लगाएको छ, यस्तो लगाएको छ, यस्तो लाली गुराँस यस्तो दामी।
दामी फुलेको छ नि, हेर्नु त। है, तल्लो फेदी, माथिल्लो फेदीदेखि तल्लो फेदी आएको क्या हौ त। अँ, ताफ्ले पार्टी कि के अरे। यस्तो गाडी चाहिँ त्यहाँ यस्तो भिड छ। अब त्यही गाडीमा हामी चढेर जानुपर्ने हुन्छ। हामी राति त्यहीँसम्म आएको थियौँ। यस्तो रहेछ यहाँ चाहिँ। मेरो हालत चाहिँ यस्तो भएछ। अब चाहिँ गाडीले कति मात्छ थाहा छैन। अब चाहिँ हामी गाडी चढेर जान्छौँ ताप्लेजुङसम्म। त्यस पछाडि फेरि अर्को चेन्ज गर्नुपर्ने हुन्छ। गाडी पाउँछ पाउँदैन, त्यही अनुसारले जान्छौँ। बस जाँदैछ आमा छोराको। यस्तो छ। आइपुग्यो हामी गाडी चढ्ने ठाउँसम्म। हिजो यहीँसम्म आएको थियौँ। मजा आ गया, आएगा। चाहिँ कुन गाडीमा जान्छौँ थाहा छैन। बोल्नु पनि ओह्रालोमा खुट्टा थरर काम्दैछ, गाह्रो भयो। अब हाम्रो पैदल यात्रा यहीँ अन्त्य गर्दै हामी गाडीतर्फ लाग्छौँ। नानी, हामी ताप्लेजुङ झरेर पनि गाडी चढिसक्यौँ। यता हुनुहुन्छ हाम्रो नाना भेना। हेलो गनगने दाजु, केमा पुगेन गनगन गर्दैछ हँ? यता हेलो रिसाइराखेको छ। अब हामी जान्छौँ। गाडीले चाहिँ लास्टै, यो गाडीले चाहिँ मान्छ यस्तै लास्टै भइरहेको छ। अब जान्छौँ। बाटोतिर चाहिँ म भिडियो बनाउन सक्यो भने बनाउँछु, होइन भने बनाउँदिनँ। हजुर, अँ, पुलिस गइसक्यो। अब जानुपर्छ सरासर हामी घर। ल, म त मिक्तकलाई फेरि दिइराख्छु नि पुलिसलाई नि। अँ।
पुलिस के
अब लाग्यो हामी बजार, ताप्लेजुङ बजारलाई बाई बाई गरेर। फेरि आइन्छ आइँदैन, फर्स्ट एन्ड लास्ट पनि हुनसक्छ भन्दै हामी लाग्यो।